तपाई ललितपुर स्थित ग्वार्को चोकमा अहिले पुग्नुभयो भने त्यहाँ नयाँ शैलीको पूर्वाधार निर्माण भइरहेको देख्न सक्नुहुनेछ। सडकको बीचमा दायाँ बायाँ बारले छेकेर निर्माण भइरहेको त्यो पूर्वाधार फ्लाइओभर अर्थात् ओभरपास हो। नेपालमै पहिलोपटक नयाँ प्रविधिसहित यो फ्लाइओभर निर्माणको काम अहिले द्रुत गतिका साथ अघि बढिरहेको छ। नेपालकै लागि नयाँ प्रयोग भनिएको यो फ्लाइओभरको निरीक्षण गर्न केही दिन अघि मात्रै भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहाल पनि ग्वार्कोमा पुग्नुभएको थियो। मन्त्रालयका उच्च अधिकारी सहित मन्त्री दाहाल केही दिन अघि बिहानै निर्माण स्थलमा पुगेर निरीक्षणपछि फ्लाइओभर निर्माणको कामलाई थप गति दिन निर्देशन दिनुभयो। उहाँको निर्देशनपछि ठेकेदार कम्पनी पनि सकेसम्म समयमै निर्माण सम्पन्न गर्ने गरी अघि बढिरहेको छ। 2078 साल फागुन 12 मा भ्याटसहित 17 करोड 6 लाख 88,888 रुपियाँमा ठेक्का लागि निर्माण कार्य सुरु भएको उक्त फ्लाइओभरको काम थप भएको म्यादमा पुरा गर्दा 2081 को पुस 8 गते सम्पन्न हुनुपर्ने हुन्छ। त्यही फ्लाइओभरको पछिल्लो प्रगति लगायतका विषयमा रिपोर्टिङ गर्न मैत्री न्युजको टिम ग्वार्को पुग्दा कामदारहरू काममा व्यस्त थिए भने ट्रकहरू माटो भर्न व्यस्त देखिन्थे। आशिष समानान्तर रेलिगेर जेबी काठमाडौँले फ्लाइओभर निर्माणको जिम्मा पाएको छ। यद्यपि म्याद थपको ठेक्का सम्झौता अनुसार यही पुस 11 गतेसम्ममा सम्पन्न गर्नुपर्ने भए पनि समयावधिभित्रै सम्पन्न हुने सम्भावना निकै कम देखिएको छ। आयोजनाका प्रोजेक्ट म्यानेजर कृष्ण गोपाल श्रेष्ठ पनि थप गरेको समयमा काम सम्पन्न हुन मुस्किल हुने बताउनुहुन्छ।
थप गरेको समयमा सकिन त अलिकति मुस्किल नै छ, किनकि अस्तिको हामीले चाहिँ अनप्रेडिक्टेबल पानी जस्तै अरू बेलाभन्दा चाहिँ धेरै नै अझ पछिको समयमा 2 दिन जुन पानी पर्यो सबै देशैभरि बाढी पहिरो आउने गरी सबै क्रसरहरू पनि बगायो। अब त्यसले गर्दाखेरि हामीलाई चाहिँ अलिकति धेरै असर पर्यो, प्लस त्योभन्दा पहिलाको बर्खाले गर्दाखेरि पनि अलिकति धेरै असर पर्यो।
उहाँका अनुसार अहिलेसम्म पुल निर्माणको काम सम्पन्न भए पनि पुलको रेलिङ, पेभमेन्ट, रङ्गलोकन लगायतको काम बाँकी नै छ। त्यसैगरी एप्रोच रोड लगायतको काम पनि बाँकी नै रहेको छ।
पुल त हाम्रो 100% कम्प्लिट भइसकेको छ। पुलमा जाने एप्रोच रोडको लागि मात्रै जुन चाहिँ हाम्रो पुरै डेन्सिटी पुर्याएर चाहिँ माटो पेल्दै डेन्सिटी पुर्याएर गर्नुपर्ने, फटाफट पुरेर अब यसलाई चाहिँ गुडाइहालौँ न गाडी भन्ने टाइपको हुँदैन। अब त्यो डेन्सिटी पुर्याउनको लागि गिलो माटोमा चाहिँ हामीले रोलरहरू चलाउन नहुने, अब चलाए तापनि अब त्यो चाहिँ हिलोमा डेन्सिटी नपुग्ने भएर चाहिँ हाम्रो अलिक ढिलासुस्ती भएको हो। अब यो ढिलासुस्ती भएको चाहिँ अब सुरुमा चाहिँ अब हाम्रो यो टेक्नोलोजीहरू सबै नयाँ रिसर्च प्रोजेक्ट हो है, अनि इन्भाइरोमेन्ट रिक्वायरमेन्टहरू जस्तै एमएससी वाल बनाउनु पर्ने, अनि त्यहाँबाट अब फुल केसिङ गर्दाखेरि हाम्रो चाहिँ टेक्नोलोजीहरूको चाहिँ भित्र्याउँदाखेरि चाहिँ अब यो रिसर्च प्रोजेक्ट पनि हो, यसमा टेक्नोलोजीहरूले गर्दाखेरि चाहिँ हाम्रो चाहिँ अलिक ढिलासुस्ती हुन गएको हो।
निर्माणाधीन यो फ्लाइओभर अहिलेसम्म बालकुमारी तर्फबाट 320 मिटर मध्ये 256 मिटर जडान सम्पन्न भएको छ भने सात दोबाटो तर्फबाट 180 मिटर मध्ये 120 मिटर जडान सम्पन्न भएको छ। अप्रोच सडकको 500 मिटर काम अझै बाँकी छ भने यसबाहेक कालोपत्र हुन बाँकी छ। ग्वार्को फ्लाइओभर अन्तर्गत 30 मिटर स्पानसहित 4 लेनको पुल निर्माण हुँदैछ भने यसबाहेक 500 मिटर लामो अप्रोच सडक बन्नेछ। यसमा बालकुमारी र सात दोबाटोबाट ऱ्याम्प बनाइएको छ। यो प्रोजेक्ट सम्पन्न भएपछि 70% भन्दा बढी ट्राफिक नियन्त्रणमा टेवा पुग्ने श्रेष्ठको दाबी छ।
अब यसमा जुन सबै ट्राफिक हाम्रो चाहिँ सर्वे गरेर अब विज्ञहरू हुनुहुन्छ, उहाँहरूको भनाइअनुसार चाहिँ यसले चाहिँ 60देखि 70% भन्दा माथि होइन, 70-80% सम्म चाहिँ यसले ट्राफिक नियन्त्रणमा चाहिँ धेरै टेवा पुर्याउँछ। 100% चाहिँ हुँदैन, किनकि अब हाम्रो चाहिँ यता मङ्गल बजार जाने, यता लुबु जाने बाटोतिर त ट्राफिक लाइटले नै कन्ट्रोल हुनुपर्छ। अब यो जुन मेन नसा छ हाम्रो डाइरेक्ट कोटेश्वरदेखि कलङ्की, कलङ्कीदेखि कोटेश्वरतिर जाने, जहाँ चाहिँ धेरै ट्राफिक फ्लो हुन्छ, त्यो फ्लो चाहिँ सिधै जान पाउने भएर चाहिँ ग्वार्को चोकमा चाहिँ ट्राफिक धेरै कन्ट्रोल हुने चाहिँ देखिन्छ। तर अब मैले यो भनिराख्दाखेरि यो ग्वार्को यो रिङ रोडमा जस्तै कोटेश्वरमा ग्वार्कोमा मात्रै कन्ट्रोल भएर हुँदैन।
अब यो ट्राफिक गएर चाहिँ सातो बाटोमा एकुमुलेट हुने चाहिँ पक्का छ। अब यस्तै यस्तै फ्लाइओभरहरू चाहिँ सातो बाटो, एकान्त कुना अनि कलङ्कीमा त अलरेडी बनिसक्यो। यस्तै यस्तो सीतापाइलामा पनि बनाउन सकियो भनेदेखि चाहिँ यो रिङ रोडको ट्राफिक कन्ट्रोलमा चाहिँ धेरै टेवा पुग्छ।
श्रेष्ठले पुलको प्राविधिक पक्षबारे यसो भन्नुभयो।
फ्लाइओभर भने तापनि हाम्रो चाहिँ यो ओभरपास सिस्टम छ है, बिचमा पुल बन्ने अनि त्यो पुलमा जानलाई चाहिँ दुईतिरबाट एप्रोच रोड बनाउने काम। एप्रोच रोड बनाउनलाई चाहिँ हाम्रो दुईतिर एमएससी वालको टेक्नोलोजी बनाइएको छ। अनि पुल बनाउँदाखेरि चाहिँ हाम्रो यो प्रोजेक्टमा चाहिँ फुल केसिङ पाइलहरू गरेर निर्माण गरेका छौँ हामीले।
उहाँले 2 वर्षको समयावधि सकिएपछि समय थप भएको भन्दै सकेसम्म थप समयमा काम सम्पन्न गर्ने प्रयासमा लागिरहेको पनि जानकारी दिनुभयो।
समय अवधि हाम्रो चाहिँ डिजाइनसहित चाहिँ 2 वर्ष थियो। हाम्रो चाहिँ गत वर्ष फागुन महिनामै सकिनुपर्ने, अब यो चाहिँ 81को पुस भइसक्यो, 81को चाहिँ मङ्सिर अहिले भइसक्यो। अब हाम्रो चाहिँ पुससम्म चाहिँ सकाउने चाहिँ अहिले म्याद थप भएको छ।
भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको सडक विभाग अन्तर्गतको गुणस्तर अनुसन्धान तथा विकास केन्द्रका निर्देशक प्रभात कुमार झाले पनि ऱ्याम्प लगायतको काम बाँकी रहेको जानकारी दिनुभयो।
काम भइरहेछ। अब यसमा चाहिँ अहिले चाहिँ उसमा हाम्रो ऱ्याम्पमा काम बाँकी छ, ब्रिजको काम अलमोस्ट सकिसकेको छ, ऱ्याम्पको काम बाँकी छ र अहिले हाम्रो कोटेश्वर साइडबाट चाहिँ ऱ्याम्पलाई फाइनलाइजेसन गर्दै आइरहेछन्। अझै पनि 2 मिटर हाइट थप्न बाँकी छ, दुईवटा प्यानल थप्छन्। त्यस्तो छन् भने सादो बाटोपट्टि चाहिँ सर्टेन करेक्सनहरू गर्नुपर्ने छ। कन्ट्र्याक्टरको टिम एक्सपर्ट, उनीहरूको आफ्नो एक्सपर्ट टिम त्यसमा इन्गेज छन् र उनीहरू त्यो सर्टेन करेक्सन गरेपछि अनि मात्र त्यसलाई चाहिँ फाइनल चाहिँ कालोपत्र स्टेजमा जान्छन्। त्यही छन् र मोटामोटी अबको थप केही समय चाहिँ अब पहिला हामीले सोचेको पुसमा सक्ने भनेकोमा थप चाहिँ कम्तीमा 3 महिना जति चाहिँ एक्स्ट्रा बढ्ने जस्तो देखियो हाम्रो सर्भिसमा आउनलाई।
कुल 17,06,88,888 रुपैयाँमा ठेक्का लागेको ग्वार्को फ्लाइओभरको अहिलेसम्म वित्तीय प्रगति 45.54% पुगेको छ। ठेकेदार कम्पनीका अनुसार यो फ्लाइओभरमा सुपर स्ट्रक्चरको लम्बाइ 35 मिटर लामो हुनेछ। फ्लाइओभरको उचाइ 6 मिटर हुनेछ। झाले यो प्रोजेक्ट सम्पन्न भएपछि यहाँको अनुभव हेरेर अन्य ठाउँमा पनि काम गर्ने जानकारी दिनुभयो।
अहिले नै अब केही विषय त सडक विभागबाट त्यहाँ पनि ट्राफिक युनिट छ, उनले पनि अध्ययन गर्छन्। तर अब अहिले हामीलाई चाहिँ पुरै रिङ रोडभित्रमा ग्वार्कोको मात्र एसाइनमेन्ट हाम्रो यो केन्द्रको हो, त्योभन्दा अर्को छैन। र केन्द्र अन्तर्गत नै दुई ठाउँमा पनि अध्ययन गरेको अवस्था छ, जुन चाहिँ एकान्त कुनाको कुरो छन् अनि यो हाम्रो महालक्ष्मी थान र सादो बाटो जो कनेक्टेड एक इन्टिग्रेटेड रूपमा छन्। अब त्यो प्रोजेक्टको हाम्रो डिपिआर छ, तर अब अहिले बजेटमा चाहिँ त्यसमा बजेटिङ नभएकोले गर्दा हामी त्यसलाई कन्ट्र्याक्टमा भोलि अब त्यसलाई पनि इपिसी मोडलमै जाने होला, जानुपर्ने हुन्छ। तर त्यसको लागि चाहिँ हामीसँग अहिले बजेट विनियोजन छैन, डिपिआर चाहिँ छ र मेबी अब यो सम्पन्न भएपछि अर्को आर्थिक वर्षमा त्यसको पनि विनियोजन हुने सम्भावना पनि हुनसक्छ। किनभने यसको अनुभवबाट चाहिँ र यो प्रोजेक्ट क्लोज भएपछि चाहिँ नयाँमा चाहिँ किन सबै ठाउँमा एकैचोटि कन्स्ट्रक्सन थाल्यो भने पहिले ट्राफिक म्यानेज गर्न पनि गाह्रो, अहिले पनि केही त गाह्रो छ कटेश्वर हाम्रो चाहिँ ग्वार्कोमा भनेपछि त्यही हिसाबले पनि फेज वाइज नै पनि बेटर नै हुन्छ, त्यही हिसाबले गएको छौँ। अब उता बाँकी खण्डमा पनि जुन अहिले अब चाइनिजले अर्को एक्सपान्सन गर्लान् त्यहाँ पनि यी प्रस्तावहरू पक्कै होला। तर
नेपालमा नयाँ प्रयोग भएको भन्दै यस्ता पूर्वाधार निर्माणले आगामी दिनमा थप कामका लागि सहयोग पुग्ने झाको विश्वास छ। झाले यो नयाँ प्रयोग भएको भन्दै यसले नयाँ जनशक्ति उत्पादनमा सहयोग पुग्ने जानकारी समेत दिनुभयो। यो कम मूल्यमा सम्पन्न हुने गुणस्तरीय प्रोजेक्ट भएको उहाँको भनाइ छ।
हामीले प्र्याक्टिस गरेको सडक विभाग या चाहिँ नेपालभित्र प्र्याक्टिस गरेको हिसाबले जुन एमएससी वालको कन्सेप्ट हुन्छन् होइन, त्यो चाहिँ ठुल्ठुलो वाल चाहिँ मेसनरीका या आरसिसीका ठुल्ठुलो वाल बनाएर त्यसको लागि चाहिँ कस्टहरू अत्याधिक हुन्छ, या चाहिँ ब्रिज स्ट्रक्चरबाट पनि फ्लाइओभरको बनाउन सकिने हुन्छ, त्यो पनि कस्ट बढ्छ। यो चाहिँ लो कस्टमा र सस्टेनेबल र संसारभरि नै प्रयोग भइरहेको त्यो मेथड हो। त्यो चाहिँ हामी कहाँ भित्रिएको छ टेक्नोलोजी एक किसिमले हाम्रो नेपाली कन्ट्र्याक्टरले नै गरे भएर त्यो टेक्नोलोजी चाहिँ अहिले हाम्रो आएकोले हामीलाई चाहिँ त्यो चाहिँ हामीलाई चाहिँ एउटा बेनिफिट दिएका छन् कि नेपाली यहाँको चाहिँ लोकल रिसोर्सेस पनि तयार हुँदैछन्। सडक विभागपट्टि पनि यसको टेक्निकल नलेज इन्हान्स भएछ नि, कन्स्ट्रक्सन कसरी गराउने, के के हेर्नु पर्दो रहेछ।
उहाँले सकेसम्म काम समयमा सम्पन्न हुनुपर्छ भन्नेमा आफूहरू रहेको पनि जानकारी दिनुभयो।
अब पुस म्याद हो, त्यो म्यादमा चाहिँ अब सम्पन्न हुने देखिया छैन। र हामी चाहिँ रिभाइज वर्क प्लान दिउँ भनेर भनेका छौँ। उहाँहरूले अब कसरी वर्क प्लान 200 दिनभित्र टाढा त उहाँले वर्क प्लान दिनै पाउनुहुन्न, 200 दिनभित्र चाहिँ उहाँले चाहिँ दिनु पऱ्यो कि म यो काम अब यसरी सम्पन्न गर्छु भनेर। अब यो नयाँ प्रोजेक्ट भयो, कन्ट्र्याक्टर पनि गर्दैछन्, उसको उहाँको लागि पनि अनुभव भयो, हाम्रो लागि पनि हो। तर अब त्यही भनेर पनि भएन, किनभने हामीले चाहिँ काम ल्याएपछि नयाँ हो भनेर ग्रान्ट जस्तो हुँदैनन्। हामीले क्वालिटी हेर्ने कुरो र टाइमको कुरो, यी कुराहरू सबै हामी त्यसलाई फलो गर्नै पर्छ। यो नयाँ भनेर त्यहाँ छुट पाउने भन्ने केही पनि रहँदैन, होइन। र अहिले पनि हाम्रो काम चाहिँ त्यसरी नै भइरहेछ।
यो फ्लाइओभर सम्पन्न भएपछि मङ्गल बजारबाट ग्वार्को, लुबु, लामाटार, इमाडोल जाने र ग्वार्को इमाडोलतर्फबाट मङ्गल बजारतर्फ जाने सवारी पुल मुनिबाट चल्नेछन्। फ्लाइओभरबाट चक्रपथतर्फ जाने सवारी साधनहरू चल्नेछन्, जसका कारण धेरै हदसम्म जाम न्यूनीकरण हुने अपेक्षा गरिएको छ।